नेपाली सम्बत अनुसार आज 2081 असोज 19 गते शनिबार। नेपाली चेली ममता काफ्ले अमेरिकामा बेपत्ता भएको आज ठिक 2 महिना 7 दिन पुगेको छ। तर आजसम्म उनको अवस्था के छ भन्ने बारे अमेरिकी प्रहरीले पत्ता लगाउन सकेको छैन। हत्याको आशंकामा उनका पति नरेश भट्टलाई पक्राउ गरेर हिरासतमै राखेको भए पनि धेरै प्रश्नहरू अनुत्तरित मात्र होइन, थप जेलिँदै गएका छन्। अमेरिका जस्तो सुविधा र प्रविधि सम्पन्न प्रहरीले समेत अहिलेसम्म कारण पत्ता लगाउन नसकेकोमा धेरै प्रश्नहरू प्रहरीप्रति नै उठेका छन्। नरेशको पक्षमा फैसला गर्दै आएको आरोप लागेको स्थानीय अदालतप्रति पनि प्रश्नहरू उठिरहेका छन्। प्रहरीले नरेशलाई गत भदौ 6 गते पक्राउ गरेको थियो। उनी अझै पनि प्रहरी हिरासतमा नै छन्। न्यायाधीशले नरेश समुदायका लागि खतरापूर्ण रहेको आवश्यक प्रमाण फेला परेको भन्दै उनलाई धरौटीमा रिहा गर्न अस्वीकार गरेका थिए। उनीमाथि ममताको शव लुकाएको आरोप लगाइएको छ। यस विषयमा आगामी मङ्सिर 24 गतेदेखि सुनवाई सुरु हुँदैछ। यद्यपि उनका वकिलले पक्राउ पुर्जी खारेज माग गर्दै रिट निवेदन दर्ता गराएका छन्। यस विषयमा अदालतले यही बिहिबार असोज 24 गते फैसला सुनाउनेछ। उनका वकिलले गलत भनाइका आधारमा नरेशलाई पक्राउ गरिएको दावी गरेका छन्। ममताको निवास रहेको मनसास पार्क प्रहरी प्रमुख मारियो लुगोले नरेश भट्ट विरुद्ध थुप्रै प्रमाणहरू रहेको दावी गरे। अनुसन्धान सुरु भए यता एक दर्जनभन्दा बढी सर्च वारेन्ट जारी भएको र 10वटा भन्दा बढी स्थानमा खोजी गरिएको उनले जानकारी दिए। सर्च वारेन्टका लागि अन्य 30 भन्दा बढी निवेदन दिइएको र आवश्यक परे ती ठाउँहरूमा पनि खोजी गरिने उनले बताए। मनसास प्रहरी खोजीका लागि हालसम्म भौगोलिक क्षेत्रमा मात्र केन्द्रित रहेको छ। हालसम्म पानीमा भने खोजी नगरिएको भन्दै प्रहरीले ममताको शव पानीमा हुन सक्ने सम्भावना व्यक्त गरेको छ। प्राप्त सूचना र नरेशको बयानका आधारमा प्रहरीले यो दावी गरेको हो। यसका लागि नरेशको जीपीएस लोकेसनको अनुसन्धान पनि जारी राखिएको छ। नरेश पक्राउ पर्नुअघि उनको घर पुगेको प्रहरीले नरेशसँग सोधपुछ गरिरहेको भिडियो सार्वजनिक भएको थियो। एक वर्षको नानी बोकेर प्रहरी समक्ष प्रस्तुत भएका नरेशको बडी ल्याङ्ग्वेज हेर्दा यस मुद्दामा नरेश नै दोषी भएको विज्ञहरूले विश्लेषण गरेका छन्। प्रहरीले ममता जीवित रहेको कुनै आधार नभएको स्पष्ट पारेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, मनसास प्रहरीले यो केसलाई निष्कर्षमा पुर्याएर ममतालाई न्याय दिलाउन प्रतिबद्ध रहेको जनाएको छ। प्रहरीको यो प्रयासमा अब नेपाली समुदाय र भर्जिनिया स्थित अधिकारकर्मीहरूको सशक्त आन्दोलनले मात्र टेवा पुग्ने देखिन्छ। यसमा मिडियाको साथ पनि महत्त्वपूर्ण हुन सक्छ। होइन भने अमेरिकामा ममता बेपत्ता प्रकरण एक रहस्यमयी घटनाकै रूपमा रहने देखिन्छ।